यहाँ बिग्रेको पार्टी बिग्रिया हो, जनता बिग्रेको होइन। थारू समुदाय यहाँका मजदुर किसान बिग्रेको होइन, पार्टी बिग्रेकै हो, नेताहरू बिग्रेकै हो। मैले तपाईलाई यो कुरा किन यो सभामा भन्दैछु भने तपाई हामी सच्चिनै पर्छ। तपाई हामी जनताप्रति फेरि एकचोटि जिम्मेदार र इमान्दार भएर आपसी छलफल बहसबाट एकता पैदा गर्नै पर्छ पार्टीभित्र, अर्को कुनै उपाय छैन। तपाईहरूले त्यसो गर्ने संकल्प गर्नुभयो भने नसकिने कुरा छैन। म तपाईहरूलाई मेरो आफ्नै उदाहरण दिने गरेको छु। मैले पछिल्लो प्रधानमन्त्री कालमा सुशासन, सामाजिक न्याय र आर्थिक विकासको पक्षमा एउटा नयाँ लडाईँ छेडेकै हो। यो लडाईँ छेडेको मैले आफैले पनि केही गल्ती गरेँ भन्ने महसुस भएपछि नै एउटा नयाँ संकल्प गरेर मैले अठोट गरेर यो देशमा एउटा नयाँ क्रान्ति, समाजवादको निम्ति एउटा नयाँ शान्तिपूर्ण क्रान्तिको नेतृत्व गर्नै पर्छ, नत्र ती हजारौं शहीदहरूको सपना लथालिङ्ग हुन सक्छ भन्ने बुझेर नै आफैलाई बदल्ने संकल्प गरे र सुशासनका पक्षमा लडाईँ छेडिएको त्यत्तिकै छेडिएको होइन। आज माओवादी हुँदा झन्डै झन्डै नुन खाएको कुखुरा जस्ता हुने बेला हुन लाग्थ्यो। मलाई अहिले खुसी छ, गर्व छ। अब अहिले त चोक चोकमा चिया पसलमा हाम्रा माओवादी नेता कार्यकर्ता गर्वका साथ हामी माओवादी, हामी भ्रष्टाचार विरोधी, हामी सामाजिक न्यायका पक्षपाती, हामी आर्थिक विकासका पक्षपाती भनेर बहस गर्न सक्ने हाम्रा साथीहरू हुनुभएको छ। मलाई खुसी छ, मलाई गर्व छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
म बर्दिया जिल्लाका तमाम नेताहरूलाई पनि कमसेकम तपाईहरूले मलाई नेता मान्नुहुन्छ। हिजो जनयुद्धको तयारीमा तपाईहरूले मलाई नेता मान्नुभयो, आफ्नो घर टोलमा मलाई सुरक्षित राख्नुभयो। ठुल्ठुला र खतरनाक कामहरू हामीले यहीँ बसेर गऱ्यौँ। हामी पछि संविधान बनाउने बेलासम्म पनि एक ढङ्गले गयौँ। अहिले पनि तपाईहरूले मलाई नेता मानिराख्नु भएको छ। मान्नुहुन्छ भने मेरो अपिल छ, एकचोटि प्रचण्ड 70 वर्ष कटेर पनि देशभरि बिहानदेखि बेलुकासम्म जनताको निम्ति मरिमेट्न सक्छ भने सबैलाई समेटेर फेरि माओवादीलाई एकताबद्ध। तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु, माओवादी धाराहरू अस्ति मात्रै मेरो नेकपाका नेता विप्लवसँग गहिरो कुरा भएको छ र हामी एकतामा जानुको विकल्प छैन भन्ने एउटा नयाँ समझदारी बन्दैछ। अरू माओवादी धाराका पार्टीहरूलाई पनि एकताबद्ध गर्ने हामी प्रयास गरिराखेका छौँ भने हामी स्वयं माओवादीहरू जो एउटै पार्टीमा छौँ माओवादी केन्द्रमा, हामी किन एकअर्काको खुट्टा तान्ने र एकले अर्कालाई हराउने र पछार्ने गर्न खोजेका छौँ? हामी आफै एकचोटि आत्मसमीक्षा गर्न जरुरी छ।